घटना अब मन त बाँच्छु इभन सक्दिनँ होइन। अहिले घर फर्किने हो भने घर बस्ने छैन होइन, कोठा लिएर अर्का घर बस्नुपर्ने अवस्था छ, सुत्ने ओछ्यान छैन, भाँडा छैन। अब त्यस्तो अवस्था सायद जीवनमा कसैको यस्तो अवस्था आउँथेन होला। श्रीमतीले भन्ने गर्थिन् राम्रो ज्याकेट किने भए हुन्थ्यो होइन, जुत्ता लगाउनुहोस् न राम्रो। तर मैले सोचिरहेको थिएँ होइन, रुन्ने भन्दा पनि आँसु होइन आँसु आउँछ हो।
निक्लियो घरभन्दा बाहिर, हात धुन भनेर बाहिर निक्लिन्छु त त्यो घरमा तपाईँको आगो पुरा ज्वाला फुटिरहेछ। अनि बच्ची करायो, अनि के भयो त भनेर दगुरेर म गएँ। अनि दगुरेर माथि जान्छु भन्दा त पुरा घरभरि त्यो कोठामा आगो बलिसकेको। अनि त्यसपछि गएर ढक्क ढोका खोलेँ, ढोका खोल्दाखेरि जेठी बच्ची स्वाट्टै बाहिर आएको। जे होस् म त्यहाँ पुग्नु कि जेठी बच्चीले ढोका खोलेर बाहिर आउनुभयो। अब त्यसपछि म भित्र पस्न खोजेँ, त्यो सम्भव भएन, देखेन मैले, किनभने अब आगो पुरा सल्किसकेको अवस्था थियो, बन्द कोठा थियो। एक त हावा माथिबाट तलतिर लागिदिएको भए त्यति सम्भावना कम थियो क्षति हुने, त्यो तलबाट माथि जब हावा आयो त्यसपछि अलिकति सम्भावना बढी भयो। घर सर सामान्य तोडफोड गर्नुभयो, सायद त्यो नजिकै स्काइभेटर थियो, त्यसले घर सर तोडियो, वरपरको घर जे होस् बचाउन सफल भयो। यदि वरपर घर नतोडा भए फेरि अझ त्योभन्दा ठुलो क्षति हुने सम्भावना थियो। अब मन त थाम्छु होइन, ठिक छ, आर्थिक सहयोग नगर्लान् मलाई साथीहरूले होइन, चाहने नै गर्लान्, तर पनि एउटा मेरो दुःख सेयर गर्ने यो अननोन ठाउँमा आएर जुन मिडियाले काम गरेका छन्, साथीहरूले मलाई सहयोग गरेका छन्, मलाई एउटा सहानुभूतिको सहयोग पनि धेरै हुनेछ। काठमाडौँमा मेरो पहिलोपटक यो ठाउँमा भयो।
दर्शकहरू, म एउटा त्यस्तो परिवारमा छु जसको घर जलेर पुरै नष्ट भयो। घर मात्र जलेन, आफ्नो कान्छी छोरी र जेठी छोरी पनि घरसँगै जलेका थिए। कान्छी छोरीको त खरानी नै भयो, तर जेठी छोरी इरुताको चाहिँ अहिले उपचार भइराखेको छ। अहिले हस्पिटल, किर्तिपुर हस्पिटलमा हामी छौँ।
मेरो आलिताल गाउँपालिका 8 गोदाम बजारमा एउटा सानो काठको घर थियो। अब त्यहाँ म पसल गरेर बस्थेँ, त्यहाँ किराना पसल, अब सबै सामानहरू मिक्स रूपमा सामान गरेर बस्थेँ। र अब त्यहीँ बस्ने क्रममा 13 गते, सायद 13 गते होइन, 13 गते साँझ कि 14 गते साँझ, 14 गते साँझ म धनगढी, 13 गते धनगढी गएँ म्याडमको उपचारका निमित्त। 14 गते म धनगढीबाट फिर्ता भएँ। 14 गते साँझ फिर्ता भइसकेपछि म्याडमले अलिकति मलाई अस्वस्थ छ भन्नुभयो। त्यसपछि मैले ल ठिक छ र म खाना पकाउँछु भनेर अलिकति चाँडै मैले सुरु गरिहालेँ त्यो दिन, अब 8 7-8 बजेभन्दा अगाडि नै। त्यसपछि मैले 6 बजे मैले खाना बनाउन सुरु गरिहालेँ, तरकारी काटेँ अनि तरकारी पकाइसकेँ। त्यसपछि अब पिठो चालेँ। त्यसपछि मैले म्याडमलाई भने, अनि फेरि म्याडमले भने रोटी म पकाउँछु अथवा बनाउन थालेँ। त्यसपछि मैले अलिकति सधैँ गरिराख्ने नित्य कर्म अन्तर्गत म धुप बाल्ने गर्थेँ होइन। अब त्यसका निम्ति म कोठामा गएँ, मैले त्यो धुप बालेँ। त्यसपछि म निक्लिएँ बाहिर। अनि त्यसपछि म्याडमलाई अर्को त्यो नसा सम्बन्धी रोग आयुर्वेद औषधि मैले पनि प्रयोग गर्ने गर्थेँ। त्यसपछि म्याडमले रोटी पकाउँदै थिइन्, त्यसपछि मैले त्यो औषधि पिस्न थालेँ। अब त्यो पिसेर लगाउनु पर्ने औषधि पिस्दाखेरि म्याडमले खाना पकाइसकेछन् अनि त्यो दुईवटा बच्चीलाई खुवाइसकेछन्। अनि त्यो खाइसकेपछि म त्यो कोठाबाट बाहिर निक्लिँदाखेरि अनि नानो कान्छो बच्चीले भने, बाबा आज त म त पढ्ने अवस्थामा छैन र म अहिले आज त मलाई रेस्ट गर्नु दिनु है बाबा भने। मैले किनभने 9 बजीसम्म बस प्रायः जस्तो बच्चीलाई पढाउने गर्थेँ, 8:30 बजे 9 बजीसम्म, त्योभन्दा अगाडि उनीहरूलाई टिभी खोल्न नदिने। अनि त्यो घरभन्दा सुत्ने कोठाभन्दा तलै छुट्टै पढ्ने व्यवस्था गरेको थिएँ। अनि त्यसपछि मैले भने लाइन पनि छैन बाबा, तिमीहरू दुइटै जाऊ सुत त भने। अनि त्यसपछि अब खाना पाइसकेको थियो, दुईजनाले बसेर खाना खायौँ। खाना खाइसकेपछि मैले म्याडमलाई ल अब यो शरीर पुरा शरीरमा औषधि लगाउनु पर्ने, त्यो औषधि लगाउने बेलामा म भित्र हामी दुईजना भान्सा ढोका लगाएर बस्यौँ। यदि इभन त्यो ढोका खुला भइदिए पनि हुन्थ्यो, किनभने अलिक शरीर पुरै शरीरमा लगाउनु पर्ने, कपडा खोल्नु पर्ने अवस्था भयो हुनाले हामी भान्साभित्रमा बस्यौँ। अनि त्यसपछि औषध त लगाउने, अब त्यो सल्लाह दिने उसले के भन्नुभएको थियो, तातो पानीमा औषध लगाउँदा राम्रो हुन्थ्यो। मैले पानी तताएर अगाडि राखिसकेको थिएँ, तर त्यो पानी सेलाइदियो। फेरि आगो फुकेर त्यो तातो पानी तताउँदाखेरि अलिकति हामीको टाइम ड्युरेसन अलिकति बढी भयो, बढी लाग्यो। अनि त्यो लगायो। अनि त्यसपछि मैले म्याडमले कपडा खोल्नुभयो, त्यसपछि मैले औषध लगाइदिएँ। त्यही पनि मैले पुरै भागमा लगाएर पछाडिको भागमा मैले लगाएर अलिकति मालिस गरिदिएँ। र त्यसपछि म बाहिर निक्लिएँ, घरभन्दा बाहिर हात धुन भनेर बाहिर निक्लिन्छु त त्यो घरमा तपाईँको आगो पुरा ज्वाला फुटिरहेछ। अनि बच्ची करायो, अनि के भयो त भनेर दगुरेर म गएँ। अनि दगुरेर माथि जान्छु भन्दा त पुरा घरभरि त्यो कोठामा आगो बलिसकेको। अनि त्यसपछि गएर ढक्क ढोका खोलेँ, ढोका खोल्दाखेरि जेठी बच्ची स्वाट्टै बाहिर आएको। जे होस् म त्यहाँ पुग्नु कि जेठी बच्चीले ढोका खोलेर बाहिर आउनुभयो। अब त्यसपछि म भित्र पस्न खोजेँ, त्यो सम्भव भएन, देखेन मैले, किनभने अब आगो पुरा सल्किसकेको अवस्था थियो, बन्द कोठा थियो। एक त हावा माथिबाट तलतिर लागिदिएको भए त्यति सम्भावना कम थियो क्षति हुने, त्यो तलबाट माथि जब हावा आयो त्यसपछि अलिकति सम्भावना बढी भयो।
त्यो अवस्था भइसकेपछि अब मैले गुहार्नु बाहेक केही विकल्प देखेन। अनि फेरि अब हामी दुइटै श्रीमान श्रीमती त्यो अवस्थामा अनकन्सियस बन्यौँ र त्यो अनकन्सियस बनिसकेपछि अब साथीहरूले को कोले सहयोग गर्नुभयो, धेरै साथीहरूले सहयोग गर्नुभएको छ, सहयोगी मन मानवीय भावना भएको साथीहरू आउनु भएको छ। घर सर सामान्य तोडफोड गर्नुभयो, सायद त्यो नजिकै स्काइभेटर थियो, त्यसले घर सर तोडियो, वरपर घर जे होस् बचाउन सफल भयो। यदि वरपर घर नतोडा भए फेरि अझ त्योभन्दा ठुलो क्षति हुने सम्भावना थियो। अनि त्यो भइसकेपछि मेरो जेठी बच्ची जो निरुता भन्नुभयो हजुरले, त्यो बच्चीलाई मन्जु बहिनीले, अब म थाहा थिएन, मन्जु बहिनीले यहाँ एम्बुलेन्समा राखेर धनगढी हिमालय छन्। अब धनगढी हिमालय धनगढीले नेपालगञ्जबाट रिफर गरेको छ, नेपालगञ्जले पनि सक्दैन भने बिहान पख पुगेछ। अनि त्यसपछि मैले ल ठिक छ त अलिकति भएको पैसा दिए, अब 20-25 हजारको थियो, त्यो पैसाले त्यो बहिनीलाई यहाँ कीर्तिपुर सरी वीर अस्पतालले फेरि यहाँ रिफर गरेर यहाँ यो अवस्थामा पुगायो। अब यो नसोचेको, कल्पना नगरिएको, मैले त कसो सोचेको थियो भने दुईवटा मात्रै बच्ची, अब हामीले एउटा फ्यामिली बिचमा पनि एउटा के सल्लाह भएको भने दुईवटा मात्रै बच्चा छन्, यिनीहरू दुईवटा बच्चीलाई राम्ररी पढाउला हुर्काउला, यिनीकै निम्ति यो सम्पत्ति होला भन्ने हिसाबले मैले कल्पना गरेको। तर आज एउटा दुःखद के घटना भयो भने यो अवस्था ती मैले कमाएको तिनै छोरीका निम्ति कमाएको सम्पत्ति आज उनका निम्ति एउटा चिहानघाट परिणत भयो। यो अवस्थामा मलाई साह्रै दुःख लागेको छ। अब मन त थाम्छु होइन, हुन त धेरै साथीहरूले भन्लान् मिडियामा देख्दा अहिले होइन आर्थिक सहयोगका निम्ति अर्को निम्ति भन्न सक्लान्, तर पनि मलाई के हो भने यो मिडियाका साथीहरूले ठिक छ आर्थिक सहयोग नगर्लान् मलाई साथीहरूले होइन, चाहने नगर्लान्, तर पनि एउटा मेरो दुःख सेयर गर्ने यो अननोन ठाउँमा आएर जुन मिडियाले काम गरेका छन् साथीहरूले मलाई सहयोग गरेका छन्, मलाई एउटा सहानुभूतिको सहयोग पनि धेरै हुनेछ। काठमाडौँमा मेरो पहिलोपटक यो ठाउँमा भयो होइन, धेरै साथीहरू बिहानदेखि आउनु भएको छ, भेट गर्नुभएको छ होइन, मलाई सहयोग दिनुभएको छ, सहानुभूति दिनुभएको छ, जस्तो हजुरले सहानुभूति दिनुभएको छ, अर्को पनि सहानुभूति दिनुभएको छ। त्यसैले मैले अलिक दुःखद घटना अब मन त बाँच्छु इभन सक्दिनँ होइन, अहिले घर फर्किने हो भने घर बस्ने छैन होइन, कोठा लिएर अर्का घर बस्नुपर्ने अवस्था छ, सुत्ने ओछ्यान छैन, भाँडा छैन। अब त्यस्तो अवस्था सायद जीवनमा कसैको यस्तो अवस्था आउँथेन होला, परेन होला, सोध्छु म, धेरैलाई दुःख देख्छु। हुन त मभन्दा दुःखी साथीहरू पनि हुनुहुन्छ, एक छाक नखाएर बस्ने साथीहरू यहाँ हुनुहुन्छ, उपचार खर्च नभएर तडपिएका साथीहरू पनि यहाँ हुनुहुन्छ। मलाई त्यो अवस्था छैन, किनभने मेरा धेरै मानवीय भावना भएका साथीहरूले मलाई सम्झिनु भएको छ, मलाई नगद दिएर जानुभएको छ, तपाईँको मेरो ब्याङ्कमा पोस्ट गरिदिनु भएको छ। म सुरुमा आएँ, मलाई पहिलोपटक यहाँ अननोन साथीले के अरे साथीहरूले मलाई सहयोग गर्नुभएको छ, काठमाडौँ ठमेलका साथीले, मैले अगाडि पनि राखेँ सायद के अरे लाक्पा शेर्पा अङ्कल, म उहाँलाई बिर्सिन्न, किनभने अमेरिका बस्ने छिरिङ शेर्पा र तेन्जिङ शेर्पा एवं सिस्टरले मलाई 50,000 नगदै यही भित्र आएर मलाई हस्तान्तरण गर्नुभयो। त्यस्तै याङलिङ रेस्टुरेन्ट र ठमेलका अङ्कलले मलाई 50,000, लाक्पा शेर्पा र मिया आन्टीले मलाई 20,000 दिएर जानुभएको छ। म नभने भन्दा पनि उहाँहरूलाई म बिर्सिन्न, मिडिया मार्फत उहाँहरूको म सदा सर्वदा सराहना गर्न चाहन्छु। त्यस्तै दुर्गा राई तीर्थमाया महर्जनले सहयोग गर्नुभएको छ मलाई 3,000 रुपियाँ, भिक्षुणी पदवतीले पनि सहयोग गर्नुभएको छ, भिक्षुणी कुसुमले सहयोग गर्नुभएको छ, गौरीलाल गुरुङले सहयोग गर्नुभएको छ। मलाई लाग्छ सबैले सहयोग गर्नुभएको छ, आफ्नो ठाउँबाट आफ्नो एङ्गलबाट सहयोग गर्नुभएको छ। इभन मैले जानकारी पाए अनुसार मेरो क्षेत्रका साथी खेम खत्री, गगन बहादुर धामी, ज्ञानेन्द्र जोशी अनि बलबहादुर बुढा, के अरे हरिना जोशी र गाउँपालिकाले पनि सहयोग गरेको छ, मलाई 1 लाख रुपियाँ निर्णय गरेको छ, सायद मेरो आज खातामा पोस्टिङ गरिसकेको छ होला। त्यस्तै 3 नम्बर 5 नम्बर वडाले पनि सहयोग गरिसकेको छ। र अब मलाई यो धेरै सहयोग गर्नुभएको छ, मैले अहिले त्यो सबैको डिटेल मैले पाइसकेको छैन होइन। र अहिले भर्खरै मलाई के अरे एकजना सरले फोन गर्नुभएको थियो, कृष्ण बोगटी, म सर एकदम लागेको छु, सबै ठाउँमा लागेको छु भन्नुभएको थियो। त्यसैले मलाई त्यो सम्मानमा सहयोग गर्नुभएको छ। अब त्यसै मैले भने मन्जु बहिनीले, अब मलाई थाहै थिएन यो ठाउँमा मन्जु बहिनीले यो ठाउँ पुगायो, कुन्ती बहिनीले मलाई यो ठाउँमा पुगाएको छ। त्यस्तै प्रकाश भट्ट भाइ मलाई एकदम सहयोग गरिरहेको छ, रात दिन आफ्नो कलेज छाडेर बिदा लिएर होइन, आफू आफ्नो खाना छोडेर बिचराले मसँग हरेक हलपरमा 5 मिनटमा अपडेट भइरहेको छ प्रकाश भाइ, होइन, यसरी सहयोग भएको छ होइन। अब बच्चाको स्वास्थ्य अवस्था एकदम क्रिटिकल अवस्थामा छ, किनभने भेन्टिलेटरमा राखिएको छ, त्यो अवस्था सुध्रिन पनि सक्छ, नसुध्रिन पनि सक्छ। अब त्यो आगोले पोलियो केस जटिल हुनुहुन्छ भन्नुभएको छ डाक्टर साहबले, त्यो पनि एउटा सान्त्वना दिनुभएको छ। तपाईँको उपचार खर्च र भोलि यो केस सुल्टियो भने 3-4 दिनमा 4-5, 5-7 दिनसम्म पनि यो केस सुल्टियो, अलिकति तपाईँको इम्प्रुभ भयो भने अनि अलिअलि तपाईँले लामो समय बस्नुपर्छ अथवा तपाईँले अलिकति खर्चको जोहो गर्दा राम्रो हुन्छ भन्ने सल्लाह दिनुभएको छ। त्यसैले मलाई लाग्छ मैले आजको अनुपातसम्म हेर्दाखेरि मैले अब फेरि पनि यो मेरो बच्चीको सल्टियो भने 10-15 लाख जति अनुमान हुने सम्भावना मैले देखाएको छु। किनभने उहाँहरूले तपाईँको यो एक हप्ता सल्टियो भने त्यसपछि उपचार हुने अझै रेसियो, अहिलेको रेसियो छ, खर्च भएको रेसियो, त्यो रेसियो हेर्दाखेरि 10-15 लाख जति मैले खर्च हुने अनुमान देखेको छु। म फेरि तपाईँ भोको नरहेर मलाई सहयोग नगर्नु होला। तपाईँले खाएर तपाईँको बचेको खेर जाने एक दुई थोपा एक दुई रुपियाँ होइन, तपाईँहरूले मलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नु होला होइन। सहयोग गर्नुभएको छ त्यो उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। यो जीवनमा मसँग थियो घटना घट्यो होइन, मसँग थिएन भने यो घटना घट्थेन जस्तो लाग्छ मलाई। मैले अघि नै भने, मैले तपाईँको यो हाम्रो पुरुष प्रधान समाजमा मैले छोरीका निम्ति होइन, श्रीमती यही छिन्, मैले कुनै अन्य अर्थले पनि भनेको होइन, ढाँटेको पनि होइन। मैले दुईटा छोरी हाम्रा निम्ति सन्तान हुन्, यसलाई हामीले पढाउनुपर्छ, लेखाउनुपर्छ। हामीले छोरा नजन्माउने, तेस्रो सन्तानको हामीले अपेक्षा राख्नुहुन्न, छोराको ठाउँमा हामीले विकल्प खोज्नुहुन्न, छोरीलाई पाल्नुपर्छ, उनलाई पढाउनुपर्छ, लेखाउनुपर्छ भन्ने मानसिकतामा म थिएँ। अर्को कुरा अलिकति म एउटा पढेको नाताले पनि हाम्रो समाजमा जुन एउटा पुरुष प्रधान समाज छ होइन, हामीले महिलाहरू पनि एउटा यो समाजको एउटा अङ्ग हुनुहुन्छ नि त होइन। त्यसैले हामीले छोरीलाई पढाइदियौँ, हुर्काइदियौँ, लेखाइदियौँ, शिक्षित बनाइदियौँ, सेल्फ डिपेन्डेन्ट भयो भने छोरीले पनि हामीलाई सहयोग गर्न सक्छ नि त होइन।
कसरी स्ट्रङ बनाइरहनु भएको छ, कसरी सम्झाइरहनु भएको छ?
म अब श्रीमतीलाई के भनेको छु भने हाम्रो एउटा सपना हाम्रो सम्पत्तिले लग्यो, म यसरी सम्झिरहेको छु चामलिङजी होइन। हाम्रो सपना जो हामीले दुःख नखाएर नलाएर श्रीमतीले भन्ने गर्थिन् राम्रो ज्याकेट किने भए हुन्थ्यो होइन, जुत्ता लगाउनुहोस् न राम्रो, तर मैले सोचिरहेको थिएँ होइन, रुन्ने भन्दा पनि आँसु होइन आँसु आउँछ हो। र एउटा खुसीको क्षण रहेन, त्यसैले दुःखद क्षण रह्यो। र म के प्रयास गर्छु भने यो दुःखद क्षणलाई अब मैले धेरै आत्मसात गर्न जरुरी छैन। What happen to me, मलाई जे भयो नि, I am trying to forget it, म यसलाई बिर्सने कोसिस गर्न जरुरी छ। किनभने यसका निम्ति मेरो जीवनमा राम्रो पक्ष भएन, नराम्रो पक्ष भयो। यसले मलाई भोलि यसलाई मैले सम्झिराखेँ, यसलाई मैले दोहोऱ्याइराखेँ भने मलाई यसले राम्रो होइन, मलाई नराम्रोमा पुर्याउँछ। अरूलाई दिन पाएँ भन्ने म भावना राख्ने मान्छे आज मैले हजारौँ साथीहरूसँग यो अवस्थामा आएँ होइन। त्यसैले म श्रीमतीलाई के भनिरहेको छु भने नहुनु थियो भयो होइन। त्यसैले म के भन्छु भने हाम्रो उमेर पनि गएको छैन होइन, तिनवटा सन्तान हुने ठाउँमा हामीसँग सन्तान हुने सम्भावना छ, 100% हामीसँग सन्तान हुन्छ होइन, यो मानेमा ढुक्क नरहौँ होइन। अर्को कुरा हामी यो सम्पत्ति हातको मैल हो, हामी स्वस्थ रह्यौँ भने हामीसँग सम्पत्ति भोलि जसरी पनि आउँछ हामीलाई होइन। हामीले यसलाई अन्यथा लिनुहुन्न। के अरे एउटा सामान्य जीवन जिएर त बाँच्न सकौँला, ठिक छ होइन, जीवन जिउनुमा हो आखिर होइन। एउटा हाम्रो क्लासिकल स्ट्यान्डर्ड जीवन नहुन सक्ला एउटा कुरा छ, भोलि हामीले छोराछोरीलाई राम्रो स्कुलमा राम्रो कलेजमा पढाउन नसकौँला एउटा कुरा छ, तर हामी एउटा जेनरली हामी आफ्नो एउटा लाइफ बिताउनका निमित्त हामी सक्सेस छौँ। प्रायः जस्तो सानी अलिकति म्याथमा राम्रो थिए होइन, उसले बेला बेलामा भन्ने गर्थ्यो, मैले भन्ने भने के पढ्छौ छोरी तिमी भन्दाखेरि बाबा म त साइन्स पढेर म्याथ पढाउने हो भन्ने कल्पना गर्थ्यो कहिलेकाहीँ। अनि कहिलेकाहीँ भन्थ्यो बाबा मैले डक्टर बन्दा कस्तो हुन्छ भन्ने, ए अलिकति इन्क्विजिटिभ के अनि उत्सुकता राख्ने खालको छोरी थियो होइन। अनि पढ्नमा पनि ठिक ठिकै थिए, अलि अब चञ्चल स्वभावकी होइन, अलिकति सहनशील गर्न नसक्ने, जे पायो त्यो भनिहाल्ने खालको बच्चा। र मैले बेला बेलामा सोध्थेँ तिमीहरूलाई म बनाउँछु भन्दाखेरि प्रायः जस्तो उसले दुईवटा आन्सर दिने गर्थ्यो, डक्टर र म्याथ टिचरको उसले कल्पना गर्थ्यो साइन्सको, किनभने आफू सायद अलिकति त्यो ठाउँमा उसको सानैदेखि 9 वर्षको बच्चालाई म एकदम दुःख लाग्छ अहिले होइन त्यो घटना सम्झिँदा। अनि जेठी छोरीले पनि जेठी छोरीले प्रायः जस्तो त्यस्तो केही कल्पना उसले भनेको उसले अभिव्यक्त गरेको छैन होइन। के पढ्दा राम्रो हुन्छ बाबा होइन, मैले कहिलेदेखि त्यो विषय छान्दा राम्रो हुन्छ, किनभने ऊ त शिक्षामा पुगिसकेको छ नि त अहिले, उसले एउटा ऊ त सानो बच्चा भन्दा नि उसले त अलिकति मैले कतिमा पुगेर त्यो विषय छान्न पाउँछु बाबा, र मैले के पढ्दा राम्रो हुन्छ भनेर उसले काउन्सिलिङ चाहिँ गर्थ्यो होइन।
सामान्यतया तपाईँको किराना पसल त छँदै थियो, त्यही पसलमै तपाईँको बढी दिनभरिको समय व्यतीत हुन्थ्यो या अरू केही काम गर्नु?
हजुर, म अहिले शिक्षण पनि गर्थेँ, म दुर्गा महावि आर्यतालको शिक्षक पनि हो। म 2062 सालदेखि म शिक्षण पेसामा लागेँ र 2070 सालमा म स्थायी भएर 2070 सालमा म यो पूर्व स्यालचौडी माविमा थिएँ। त्यसपछि म त्यहाँ सिफ्ट भएँ, घर नजिकै विद्यालय थियो अनि त्यो ठाउँमा पुगेको थिएँ। अनि शिक्षण पेसा छ र म्याडमले पसल गर्थिन् र म अब पार्ट टाइममा जो सामान एरेन्ज गरिदिने, व्यवस्थापन गरिदिने काम चाहिँ म गर्थेँ।
कुनै बेलामा प्रचण्डलाई एउटा हेडक्वार्टर, मगरहरूको बस्तीभित्र हेडक्वार्टर राखेर यो देशमा आमूल परिवर्तन ल्याउनको लागि सम्भव भएको थियो।
मगरहरूको समुदाय यस्तो किसिमको समुदाय हो जो भित्र इमान्दारिता बढी हुन्छ, त्यस्तो किसिमको इमान्दारिता र वफादारिता हुन्छ। आफू मर्छन् तर अर्काका निम्ति उनीहरू ज्यान दिन पनि हाजिर हुन्छन्। यही समुदाय यदि हुन्थेन भनेदेखि यो देशमा एउटा ठुलो परिवर्तन पनि आउन निकै गाह्रो पर्थ्यो भन्ने मलाई लाग्दछ। मगर समुदाय भन्न बित्तिकै प्रचण्डको शिर झुकेर आउँछ। आज यो परिवार सङ्कटमा छ, दुःखको अन्तिम बिन्दुमा छ। यसकारण पनि सारा नेपालीहरूले यो परिवारको निमित्त यो परेको विपत्तिको घडीमा धेरै परेन, थोरै थोरै मात्र भए पनि मद्दत गर्न सक्यो भनेदेखि यो परिवारमा नयाँ खुसी पक्कै छाउनेछ।
कल्याण राणाजीले चाहिँ मलाई पोस्ट गर्नुभयो, सर यो केसलाई हामीले हेर्नुपर्छ भनेर। त्यसपछि हिजो हाम्रो एक चरण शासकीय सङ्घको बैठक बसेको थियो। त्यसपछि हामी दुईजनाको र हामी सबैजनाको चाहिँ एकचोटि त्यहाँ केसमा चाहिँ जानुपर्छ भन्ने खालको एउटा हाम्रो सल्लाह भयो र हामी दुईजना बिहान 8 बजेको 8:30 बजेको समयमा चाहिँ यहाँ आइपुग्यौँ। यहाँ आएर हेर्दाखेरि उहाँहरू बुवा आमा हुनुहुन्छ र मैले त बुवालाई देख्न पुगेँ। बुवाको नाम चाहिँ केपा आले भन्नु, केपा थापा मगर भन्नु सर, उत्तम थापा मगर रहेछ। फर्स्टचोटि नै हामीले यसरी देख्न पुग्यो र भाइलाई पनि देखेँ, नरबहादुर थापा। र अहिले चाहिँ आमालाई यहाँ देखेँ, आमा त यहाँ आउनु भएको छैन होला जस्तो लागिरहेको थियो। र यो केसलाई हेर्दाखेरि एकदमै दर्दनाक केस रहेछ होइन। हाम्रो दुईजना नानीहरू चाहिँ राति 8:30 बजीको समयमा चाहिँ निरुता थापा मगर र आरती थापा मगर चाहिँ 9 वर्षको आरती थापा मगर, निरुता थापा मगर 10 वर्षको जेठी, 13 वर्षको, उहाँहरू चाहिँ यसरी सुतिराखेको अवस्थामा राति 8:30 बजे चाहिँ त्यो मैनबत्तीको कारणले गर्दाखेरि चाहिँ त्यो पुरै नै जल्न पुगेको रहेछ। अब कान्छी छोरी त अब ऊ धेरै नै सुतेको थियो होला र कान्छी पनि रहेछ र ऊ चाहिँ अब त्यो जुन जलेको ठाउँमा उसको त अब केही देख्न पाएन, खरानीको अवस्थामा त भोलिपल्ट देख्न पुगेछ। केसलाई चाहिँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ एकचोटि सकेमा एक रुपियाँभन्दा पनि सहयोग गरौँ, नसकेमा चाहिँ सक्दो सेयर गरौँ, सबैलाई सबैको मनमा छुवाउने गरेको चाहिँ पुर्याउँ, सबैको सञ्जालमा सबैको हात हातमा चाहिँ यो प्रचार प्रसार गरिदिउँ भन्न चाहिरहेछ। यही हो हामीले गर्न सकेको भनेको। भोलि हाम्रो यो एउटा लाङ्गाली उपचार समिति छ, लाङ्गाली उपचार समितिको पनि तत्काल बैठक बस्दैछ यसकै बारेमा र त्यो अन्य चिजहरूको बारेमा बस्दैछ। त्यसै कारण गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सक्दो सहयोग गरौँ, नसकेमा चाहिँ सक्दो सेयर गरौँ भन्न चाहन्छु। र पनि कान्छी छोरीले चाहिँ एकदमै त्यो आगोको दर्दनाक आगोमा चाहिँ उहाँको चाहिँ निधन हुन पुग्यो र पनि कान्छी छोरीको आत्माले शान्ति पाउन् भन्न चाहिरहेछ। र हाम्रो यो अहिले तत्कालीन यो आपतकालीन अवस्थामा हाम्रो डिया मिडिया दिपकज्यू र म्याडम आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
अनि उहाँको आमाको स्थिति, बुवाको त्यो रुवाई पीडाहरू एकदम देख्दाखेरि म आफै पनि कन्ट्रोल गर्न नसक्ने अवस्था भएको मैले महसुस गरेँ। र हामीले भन्ने यो हो, हामीले त्यस्तो व्यापक धेरै सहयोग गर्न नसके पनि आफूसँग भएको तपाईँले एक प्लेट मोमो नखानुहोस् बरु, हैन, हाफ प्लेट मोमो खानुहोस्। एक प्लेट खाने ठाउँमा भरे तपाईँले एक प्लेट खाने ठाउँमा बरु आधी प्लेट पनि खाएर तपाईँ आफू भोको नरहेर पनि थोरै थोरै सहयोगले पनि एउटा निरुताले पुनर्जीवन पाउँछ। त्यसको लागि चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Diachannel.com।